कलश मात्रै नचाउँदा त मलाई केही हुन्थेन। जब कलशमाथि कलश राख्दा अलि जिरिङ जिरिङ हुने, डर लागे हुने, हो त्यस्तै त्यस्तै हुन्छ पहिला सुरुमा राख्दाखेरि। अनि पछि पछि केही चाहिँ हुन्न। सेनसेनामा त मैले यसरी नचाउँथेँ, अहिले म नचाउन सक्छु कि सक्दिनँ भनेर पछि नचाउँदा नचाउँदै घर त्यत्तिकै नानी बाबुहरूले यो मम्मीले के गर्नुहुन्छ के गर्नुहुन्छ, तपाईँले के के गर्नु हो भनेर गाली पनि गर्थेँ। म नानी बाबुहरूसित लुकेर पनि नाच्थेँ, फेरि मैले सक्छु कि सक्दिनँ भनेर। त्यहाँ अनि पछि यो टिकटक बनाउने आयो, टिकटक बनाउने आएपछि भजनहरूमा मैले आफै बनाउने नाच्ने सक्छु कि सक्दिनँ भन्ने अडाउने। सानैमा बच्चैमा देखेको थिएँ मैले। त्यहाँबाट पछि पछि हामी गोरु हेर्न जाने, घाँस काट्न जाने, आमाका साडी निकाल्ने लाउने, त्यहाँबाट फेरि लुकी लुकी आमाहरूले गाली गर्नुहुन्छ भनेर लुकी लुकी नाच्ने, टाउकामा राखेर गोरु हेर्न जाँदा बना। त्यहाँबाट स्कुलमा त त्यस्तो थिएन, मैले धेरै पनि पढिनँ। अनि फेरि त्यस्तै गर्दा गर्दै नाचेँ नाचेँ। त्यसपछि फेरि पछि घर बिहा भयो, घर आयो, तिनी छोडियो, गर्न खोजिएन। डबल कलश त यस्तो हावा नलाग्ने ठाउँ चाहिन्छ, टेबल अर्को चाहिन्छ, त्यसलाई लेभल मिलाउनु पर्छ। राख्दिन मिल्दैन, आफै राख्ने हो, आफै राखेर मिलाएर नाच्न सकिन्छ, डबल पनि नाच्न सकिन्छ।
खास कसै कसैले भनेको सुन्यौँ त्यो कलश ढल्यो भने शुभ हुँदैन भन्ने।
शुभ हुँदैन, ढलाउनै हुन्न, ढलो पनि शुभ हुँदै हुन्न। मन्दिरहरूमा मठहरूमा नाच्दा त शुभ हुँदै हुन्न।
खास यो कलश नाच्ने भन्ने कुरा चाहिँ त्यसरी हेलचेक्राइ गर्ने विषय पनि रहेन।
अह होइन, सकिन्छ कि सकिन्न भनेर पहिले आफ्नै मनबाट जो आउँछ, सक्छु कि सक्दिनँ भनेर आफ्नो मनबाटै आउँछ। याउदी याउदी कसै कसैले त भन्नुहुन्छ के यसो मन्दिरमा जाँदा आज कलश नचाउने होइन र भन्नुहुन्छ क्या। अब टाढा टाढा म खासै गइ पनि छैन, कसैले भन्नुभएको पनि छैन। अर्घाखाँचीबाट आउनुहोस् आउनुहोस् भन्नु थियो, मलाई व्यवस्था मिलाई आउन सक्छु, नभए आउन सक्दिनँ भनेको टिकटकमा।
ए हजुर,
अनि म खासै अन्त अब टाढा टाढा त गएको छैन, यहीँ र सत्रकोट मात्रै हो।
ए त्यस्तो आफ्नो रुचि अनुसार अरूले पनि माग गर्दा चाहिँ कस्तो हुँदो रहेछ खास?
खुसी लाग्छ, खुसी लाग्छ, हजुर खुसी लाग्छ।
जे होस् धेरैले तपाईँलाई त्यसपछि अझ बढी चिन्न पाए।
हजुर
कलश नाच्न सजिलो छ गाह्रो छ, यो दुईटा कुरामा एउटा भन्नु
गाह्रो छ, गाह्रो छ।
है। नाच्नेलाई के हुन्छ फेरि?
गएर नाचिसकेपछि, नाच्ने ठाउँमा नाचिसकेर एक फेर घुमेपछि केही गाह्रो छैन, तर मलाई सिधै जाँदा पहिले कलश राख्दा राख्दै त मलाई एकदम गाह्रो छ, कामे जस्तो हुन्छ, कामे जस्तो हुँदाखेरि खस्छ कि जस्तो लाग्छ, त्यही हो।
र अर्को कुरा जस्तै तपाईँले आफैले कलश टाउकामा राख्नुपर्छ भन्नुभयो, अरूले किन राख्दैनन्
अरूले राख्दिन मिल्दैन,
अनि तपाईँले पहिला पहिला पनि कलश नाचहरू कतै देखाउनु भएको थियो? आफ्नो बाल्यकालमा जो म सिकाइ थिएँ, म लुकेर गर्थेँ भन्नुभयो, तर त्यो कतै देखाउन पाउनु भएको थियो कि थिएन त्यो बाल्यकालमा?
आहा देखाउन पाइथिनँ।
ए अहिले पछिल्लो समयमा जो नाच्नुभयो त्यो सामाजिक सञ्जालमा मान्छेहरू भाइरल गराएपछि बल्ल मान्छेसँग आकर्षित भयो।
हजुर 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 हजुर। जब नानी बाबुहरूलाई पढाएँ, टाढा टाढा पठाएँ, त्यहाँबाट खुसी भएँ, त्यहाँबाट नाच्ने घुम्ने फिर्ने गर्न थालेँ, त्यति मात्रै हो, त्यसपछि मात्रै हो।
यो अन्त कलश नाचेको देख्नु भएको छ नै?
अन्त त म जब म सुरुमा 2-3 वर्ष अगाडि सुपदेउराली जाने भनेर सुपदेउराली अरूले निम्ता गरेर जान कपडा सपडा लाएर कोठाभित्र आफै सुरुमा आफै नाचेर फेसबुकमा राखेको थिएँ, त्यो भाइरल भएको थियो। त्यसपछि म नाचेपछि बल्ल अरू नाचेको धेरै नाचे, अरू नाचेको देखेँ मैले। न त्यसभन्दा अगाडि मैले फेसबुकमा अरू नाचेको देखेको थिइनँ। अब धेरैसित अब एड नभएर पनि होला, मैले देखेको थिइनँ।
यो कलश नाच्न थाल्नु भएको कति वर्ष भयो अहिले पछिल्लो?
घरमा नाच्न लागेको त टिकटक खुलेदेखि हो, कोठा नाच्न लागेको त बाबु नानीहरूले पढ्ने, मैले नाच्ने, भजन सुन्ने।
ए अचल आफै सेल्फ गर्नुहुन्छ, आफै टिकटक बनाउने, आफै कलश नाच्ने गर्नु।
हजुर हजुर हजुर।
ए यस्तो कलश नाच्न कसैले मन गरेकाहरूलाई यो कस्तो चिज हो, यो कसरी गर्न सकिन्छ बताइदिनुहोस्।
त्यो नानीहरूलाई त नानीहरूलाई मिल्छ, नानीहरूलाई सिकाइदिन त सिकेर सिक्छन्, सजिलै छ सिकेपछि त।
खास आफूसँग हिम्मत चाहिँ हुनुपर्छ,
हिम्मत, नाच्नेको हिम्मत हुनुपर्छ, मैले सक्छु भन्ने हिम्मत हुनुपर्छ।
त्यो खसाल्न चाहिँ भएन।
खसाल्न भएन, हुन्छ।
कलशभित्र पनि पानी हुन्छ,
माथिल्लो कलशमा थोरै हुन्छ,
पहिला कलश हुन्छ, त्यसपछि
तल्लो कलशभरि पनि हुन्छ, अनि माथिल्लो कलशमा त अलिक कम हुनुपर्छ। माथि ओजन बढी भयो भने त त्यसै ढल्छ नि,
र त्यो सुपाले त्यसको लेभल मिलाउनु।
लेभल मिलाउनुपर्छ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद छ हामीसँग कुरा गरिदिनु भयो।
धन्यवाद, नमस्ते, हस्, धन्यवाद।